तपाईको टेलिभिजन, हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन, यो हो माता पिता सँगको संवाद कार्यक्रम।
दर्शकबिन नमस्कार। विश्वभरबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम अनि तपाईहरूमाझ सदाझै फरक ढङ्गको कार्यक्रम लिएर आउने गरेका नै छौँ। आज पनि जहाँ कि खोटाङ जिल्ला हलेसी महादेवको मन्दिर परिषदमा हामी उपस्थित भइसकेका छौँ। कस्तो रह्यो यात्रा, के कस्तो हुँदैछ त पूजापाठ, सिधै हामी भक्तजनतर्फ नै लाग्छौँ। हजुरलाई स्वागत छ जयस टेलिभिजनमा।
धन्यवाद।
हजुरको परिचय?
म शिवनारायण श्रेष्ठ, म जयस टिभी मार्फत काठमाडौँ वडा नम्बर 4 महानगरपालिका वडा नम्बर 4 बालटारदेखि आएको हुँ र गुरुदेवको आशीर्वादले काठमाडौँदेखि हलेसीसम्मको यात्रा एकदम शुभ र राम्रो भयो, खुसी साथ आइपुग्यो र बाटोमा भएका ऐनाभिर, जसले जहाँको ठाउँलाई ऐनाभिर भनिन्छ, त्यहाँ हाम्रो सेतीदेवी माता हुनुहुन्छ। सेतीदेवी माताको पनि दर्शन गरेर हामी खुसी राजीले हर्ष उल्लासका साथ हामी हलेसी महादेवमा हिजो बेलुका आइपुग्यौँ र आज हामी गुरुदेवको आज्ञा अनुसार अब जयहोस् टिभीको तर्फबाट हाम्रो मनिषा माताजीले होम हवनको कार्यक्रम राख्नुभएको हुँदा त्यसैमा हामी खुसी साथ होम हवनको लागि तयार भएर एकदम आफ्नो हृदयदेखि नै खुसी भएर यहाँ उपस्थित भएका छौँ।
हजुर, जहाँ कि बाटो बाटोमा ओर्लेर विभिन्न मठ मन्दिरको दर्शन साथसाथै गुरुदेवको साथमा हजुरहरूले दर्शन गर्न पाउनुभयो र गुरुदेव आफै खटिरहनु भएको छ यो कार्यलाई, के छ त हजुरको भनाइ यसको बारेमा?
अब यसमा मैले मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा जयहोस् टिभी एउटा यस्तो च्यानल हो, यस्तो संस्था हो र जयहोस् टिभीका हाम्रा गुरु महाराज श्री हरिबोराजु यस्तो गुरु हुनुहुन्छ, उहाँले कुनै पनि भक्तलाई नराम्रो सोच्नुहुन्न, कुनै पनि भक्तको लागि आफ्नो ज्यान दिएर पनि लाग्नुहुन्छ र त्यसैले गर्दा हामी यात्रामा एकदम खुसी र गुरुको साथ पाएर हामी एकदम खुसी साथ आयौँ। हरिबोरा गुरुलाई हामी कोटी कोटी नमन गर्दछौँ।
हजुर, यो मन्दिर परिसरमा बिहान कति बजे आउनुभएको थियो?
हामी मन्दिर परिसरमा 4:30 बजे उपस्थित भइसकेका थियौँ।
4:30 बजे उपस्थित हुनको लागि कति बजे उठ्नु भएको थियो?
हामी 3:30मा उठेर आफ्नो गर्नुपर्ने कर्महरू गरेर र गुरु महाराजको आदेशअनुसार हामी 4:30 बजे उपस्थित भइसकेका थियौँ।
मन्दिरमा जुन भगवानहरूको महादेवको दर्शन गर्दै गर्दा अथवा यहाँनिरका भएका विभिन्न मठ मन्दिर लगायतका विभिन्न व्यक्तिहरूसँग भेटेर घुलमिल हुन पाउँदाखेरिको हजुरको अनुभव चाहिँ के कस्तो छ त?
अब हामी यहाँ पहिला त हामी हरिबोरा गुरु महाराजको आदेश अनुसार यहाँ हामी उपस्थित भयौँ र मन्दिरको हामी लाइनमा गयौँ। मन्दिर चाहिँ 5:15 नभई नखुल्ने रहेछ मन्दिरको गेट। 5:15 बजे मन्दिरको गेट खुलेपछि मन्दिर दर्शन गरेर हामी यहाँ होम हवनको कार्यमा तल्लीन भएर अहिलेसम्म गरिरहेछौँ।
हजुर, अन्तिममा सम्पूर्ण भक्तजनलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा म सम्पूर्ण भक्तजनहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू पनि हलेसी महादेव दर्शन गर्नु, सेती माता दर्शन गर्नु। तपाईँहरूमा छोप्ने काम्ने अथवा बाटोमा हिँड्ने ढल्ने रोग छ भनेदेखि जयहोस् टिभी च्यानल हेरेर जयहोस् टिभी च्यानल मार्फत हरिबोरा गुरुकोमा सम्पर्क राख्नुहोस्। तपाईँको रोगहरू 100% 100% निको पारिदिनुहुन्छ भन्ने भन्न चाहन्छु।
हस् त, धन्यवाद।
धन्यवाद।
हजुरको परिचय?
मेरो नाम चाहिँ युवराज विष्ट।
हजुर, काठमाडौँदेखिको खोटाङसम्मको यात्रा हजुरको कस्तो भयो त?
एकदमै हाम्रो यात्रा चाहिँ सबैजनाको रमाइलो भयो। हामी चाहिँ तीर्थयात्रामा हलेसी महादेवको ठाउँमा आएको छौँ काठमाडौँबाट। गाडीको यात्रा पनि राम्रै भयो। हिजोदेखि हामी आएको छौँ र अहिले बिहानै हाम्रो चाहिँ होम हवनदेखि लिएर पूजाहरू एकदम सुरु भइसकेको छ भव्य सभ्य तरिकाले। हामी साथमा श्रद्धेय गुरुदेव पनि हुनुहुन्छ र हामी अन्य देउता बोलाउने कामहरू पनि गर्छौँ बिस्तारै र एकदम सबैजना एकदम उत्साहित हुनुहुन्छ। विशेष पूजा पनि भइरहेको छ। म पनि एकदमै धेरै खुसी छु किनभने गुरुदेवसँग आउन पाइएको छ। जयस टेलिभिजनको सबै सदस्यहरू आउनुभएको छ, सबैजना उत्साहित हुनुहुन्छ। हलेसी महादेव जस्तो धाममा आउनुभएको छ र पूजा गर्न पाउँदाखेरि अझ गुरुदेव साथमा हुँदाखेरि एकदम सबैजना खुसी हुनुहुन्छ। म पनि एकदमै धेरै खुसी छु र अब यहाँ आइसकेपछि त्यसै पनि आँटे सोचेको त हाम्रो पुरा भइहाल्छ, अब नभए पनि हाम्रो गुरुदेव भइहाल्नुहुन्छ र हामी एकदम ढुक्क छौँ र रमाइलो गर्ने एकदम तयारीमा छौँ।
महादेवको दर्शन गर्दै गर्दा अथवा विभिन्न मातापिताहरूलाई चाहिँ हजुरले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ र देउता आउने मातापिताको दृश्यहरू पनि पहिला त अवलोकन गरिरहनु भएको थियो र स्वयं यहाँ आइसकेपछि के कतिको शक्ति बढे चाहिँ हजुरलाई चाहिँ लाग्छ त?
मलाई चाहिँ अब म चाहिँ देउता आउने मान्छे चाहिँ होइन खासमा, त्यही पनि अन्य ठाउँको भन्दा चाहिँ म चाहिँ एकदम माताजीहरूको चाहिँ जति पनि अब कम्प आउने भक्तजनहरू हुन्छ उहाँहरूको चाहिँ देउता बोलाएको हेर्न एकदम उत्साहित छु। उहाँहरूको शक्ति एकदम बढ्छ जस्तो मलाई चाहिँ अनुभव भइरहेको छ। कतिखेर चाहिँ देउता बोलाउनुहुन्छ गुरुबाले र म हेरौँ भनेर नै एकदम आतुर छु। अब त्यसकै लागि प्रतीक्षा गरेर चाहिँ पूजा सकेपछि हामी त्यसमा गइहाल्छौँ।
हजुर, जहाँ कि यहाँनिर चाहिँ हामीले वृद्ध वृद्ध बुबा आमादेखि लिएर साना साना 8-9 वर्षका बाबु नानीहरू पनि तीर्थयात्रामा हिँडिरहेका देख्छौँ। यसमा हजुरको भनाइ के छ त?
यसमा चाहिँ अब यो चाहिँ एउटा हामी सबै धर्म गर्न भनेर धर्ममा लागेको मान्छे हो। धर्मको संरक्षण गरौँ, हामीले हाम्रो चाहिँ प्रचार प्रसार गरौँ, हामीले आफ्नो धर्म बिर्सिनु हुँदैन भनेर चाहिँ सबैजना लागु पर्नु भएको छ। जयस टेलिभिजनै यसकै पक्षमा हो सबै। र अब केटाकेटी बुढा वृद्धहरू पनि आउनुभएको छ। यो एउटा अवसर पनि हो उहाँहरूको लागि। कतिपय वृद्ध आमाहरू अब आउन नसक्ने स्थितिमा हुनुहुन्छ। जयस टेलिभिजनले को मार्फतबाट अब यस्तो हलेसी जस्तो धाममा आउन पाउनु भएको छ। पक्कै पनि उहाँहरू पनि धेरै खुसी हुनुहुन्छ र हाम्रो लागि पनि जयस टेलिभिजनले यस्तो कार्य गरिरहेको छ कि यो गर्वको, सबैको लागि गर्वको कुरा हो। किनभने यतिको धाममा आउनलाई अब अरू आफै एक्लै आउनलाई पनि गाह्रै हुन्छ, परिवारबाट अब यति जुर्दैन पनि। अब अहिले हामी सबै ठाउँमा पूजा पनि जुरेको छ, हाम्रो गुरुदेवसँग पनि आउन पाइएको छ। अब एउटा जयस टेलिभिजनको परिवारै आएको छ र यस्तै यस्तै कार्यक्रमहरू पछि पनि हामी गर्दै जानेछौँ र गर्न पाइरहौँ भन्ने चाहिँ मेरो धारणा छ।
हस्त, धन्यवाद। हजुरको परिचय?
हजुर, दानबहादुर खत्री, राप्ती अञ्चल, जहाँ प्रदेश 5, प्युठान जिल्ला, माण्डवी गाउँपालिका, वार्ड नम्बर 1, उपल्लो तिराम, जहाँ दाङको देउखुरी लमा 1 हुँदै ललितपुरको गोदावरी किटिनी 3 मा साना कुटियामा बस्दै गरेको म हुँ। हजुर।
हजुर, जहाँ कि आज खोटाङ जिल्ला हलेसी महादेवमा हजुर उपस्थित हुनुहुन्छ, के छ त यात्रा कस्तो भयो, कि कस्ता कठिनाइहरू भयो भएनन् अथवा के छ त?
अति नै राम्रो छ, दुर्लभमै छ। हाम्रा पिता पुर्खाले जान्नुभयो जान्नु भएन, बुझ्न सक्नुभयो। हिजोका अग्रज ऋषि महर्षि गुरुहरूले बुझाउनु भयो बुझाउनु भएन, त्यो मलाई थाहा भएन। आज हामी यस्तो यो कलियुगको युगमा सङ्घारमा आएर साक्षात एउटा भगवानको धाममा तीर्थस्थलीमा हामी एउटा यात्रा गर्न पाइरहेका छौँ। भगवानको यो अलौकिक दृश्यहरूले त म एकदम भित्रैदेखि अति नै खुसी छु। म त धेरै नै भाग्यमानी रहेछु र सायद यो टेलिभिजनलाई निहालेर हेर्ने सम्पूर्ण भाग्यमानी हुनुहुन्छ जस्तो लाग्दछ। सर्वप्रथम जुन टेलिभिजनको सम्पूर्ण परिवार र यो आविष्कार गर्ने अग्रज व्यक्तित्व ऋषि महर्षि विद्वान साइन्टिस्ट आज मल्टिपल इन्टेलिजेन्सको रूपमा र भगवान् कृष्णको रूपमा धराधाममा हामीलाई गाइड गर्दै हामीलाई हात समात्दै यस्ता तीर्थस्थली धामहरूमा यस्तो छ भनेर लाइभ प्रत्यक्ष देखाइबक्सेको छ आज गुरुदेवले। जहाँ कि हिजो राइट दाजुभाइहरूले आकाशमा चाहिँ जुन प्लेन उड्छ भन्दाखेरि ठुला ठुला विद्वान र साइन्टिस्टहरूले उहाँहरूलाई त्यस्तो किसिमको नराम्रो सोच्नु भएको थियो र आज आकाशमा नि त्यस्ता रकेटहरू उड्ने भए, आकाशमा नि हजारौँ मान्छेको यात्रा गरेर एक ठाउँबाट अर्को ठाउँमा यात्रा गर्न सक्ने विद्वानहरू रिसर्चहरू आज एलन मस्कको जस्तो मङ्गल ग्रहमा चाहिँ एउटा यान लगेर यात्री राख्न सक्ने, पृथ्वीमा 1 घन्टा बराबर एक चक्कर मार्न सक्ने त्यस्तो किसिमको यान बनाइसक्नु भएको छ, विमान बनाइसक्नु भएको छ भने आज गुरुदेवले हाम्रो नेपाल र यो धरती धामबाट पनि हामी नेपाली हामीलाई त्यो ऋषि महर्षिले हिजो गरेको नगरेको भन्दा पनि आज हामीलाई लाइभ गुरुदेवले देखाउनु भएको छ। आज विभिन्न सेतीदेवीको मन्दिरको यात्रा गराइबक्स्यो, विभिन्न कुशेदेवको मन्दिरको यात्रा गराइबक्स्यो गुरुदेवले। आफू रात दिन नभनिकन, आफू गुरुदेवले आफू नभनिकन यो देशको लागि, यो देशका नेपाल आमाका सन्तानको लागि, विश्व मानवको लागि एउटा साँच्ची नै एउटा मानवबाट महामानवको एउटा सभ्यता बस्ती बसाल्दै होइबक्सिन्छ। आज त यो हलेसी महादेवको धाममा हामी आएर गुरुदेवले आज देवता बोलाउने काम गर्दैछ। झन् भगवान् भोले आज आउँदै हुनुहुन्छ र आफ्नो साधक साधिकालाई पनि सबै के भन्नुहुन्छ त, यस्तो अलौकिक दृश्यहरू आज गुरुदेवले देखाउनु गइरहेको छ। जति पनि हामीलाई हात्तीमालो गराएर अगाडि बढाइबक्सेको छ। म त धेरै नै खुसी छु र धेरै नै भाग्यमानी छु। अभिभावक गुमाएको म एउटा टुरो जस्तो लाग्थ्यो, आज मैले अभिभावक मात्रै होइन, साक्षात् जन्म दिने त्यो दातृत्व, त्यो परम तत्त्व शक्तिको रूपमा आज बोहरा वंशमा, बोहरा कुलमा जन्मेर आज 4036 वर्णकै कुलको संरक्षणमा हिँडिबक्सेको छ। देवशक्तिको ती देवधामहरूमा हाम्रा ऋषि महर्षिले आविष्कार गरेको यस्ता देवदुर्लभ धामहरूमा बत्ती दीप प्रज्वलन गर्ने अभियानमा हिँड्नु भएको छ। जब दीप प्रज्वलन गर्दाखेरि कस्तो शक्ति आउँछ त, के हुन्छ त त्यसको, त्यो मात्रै नभएर गुरुदेवले आज लाइभ देखाइबक्सेको छ। हेर्नुहोस् त हजुरहरू, हेर्नुहोस् त, एकतालि हेरेर मात्र हेर्नुहोस् त। जयसमा एउटा के हो, श्रद्धाले हेर्नुहोस्, आत्माले हेर्नुहोस्, यहाँ सत्यता छ नि हजुर, र सिस्टम छ, सिस्टमभित्र सत्यता छ। केवल हामीले सिस्टम र सत्यतालाई बुझ्न जानेका छैनौँ, बोध गर्न जानेका छैनौँ। आज गुरुदेवले हामीलाई यति दिइबक्सेको छ कि यस्तो अपार सुनको थाली, अलौकिक एउटा विराटको एउटा तत्त्वहरू देखाइबक्सेको छ। अब चाहिँ हामी सडकदेखि सदनसम्म, घरबारदेखि दरबारसम्म, गाउँ बेसीदेखि परदेशीसम्म विश्वभरि छरिएर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो हलेसी महादेवको साथमा श्रद्धेय श्री हरिबोहराको गुरुको साथबाट यो जयहोस् टेलिभिजनको टिम र सम्पूर्ण परिवारको तर्फबाट एकसाथ म नमन गर्दै म दानबहादुर खर्ती अहिले बिदा हुन्छु। मेरो शब्दमा भुल त्रुटि भए क्षमा गरिदिनु होला प्रभु। हे हलेसी महादेव र सम्पूर्ण मानव देहधारीहरू रक्षा गरिदिनु होला भन्दै बिदा हुन्छु। हस् त, हजुरलाई धेरै धेरै धन्यवाद। हस्।
हरि मन परे जय होस् टिभीलाई अलमा भिजी सब्सक्राइब गर्नु।